साउने सग्राती पनि सकियो। हिजो त जसो तसो गरेर भए पनि छाक टारियो। आज के गर्ने होला? बिष्टकोमा जानुपर्छ होला हौ।
कमली, ओ कमली,
हजुर।
बाहिर आऊ त। म एकछिन पर काजी साहबकोमा पुगेर आउनु पर्यो। ल है, बस्दै गर।
ए हुन्छ।
नमस्ते काजी साहब।
नमस्ते नमस्ते, आइस।
काम गर्ने बेलामा देखा नपरे पनि भाग खोज्ने बेलामा देखा पर्नु पर्दो रहेछ हैन?
कति कराउँदैछ यो बुढी, जाऊ भित्रबाट यसको लागि छुट्टाएको भाग लिएर आऊ। शङ्करे, अलिकति काम थियो, जाँदाखेरि त्यो काँटा कोदालो पनि लिएर जा, अर्को पालि आउँदाखेरि चाहिँ अर्जापेर ल्याइदियो ल।
ला
अलिकति पानी पनि पाएको भए हुन्थ्यो।
लु पानी खाइसकेर यहाँ राख्ने, चोखाएर म लान्छु भित्र।
कमली, ओ कमली,
ए आइपुग्नु भयो?
ल यो सामान राख।
सुन्नुहोस् त, के भयो आज तपाईँ निराश देखिन्छ त?
कमली, गरिब हुनु पनि अभिश्राप रहेछ। समाजले पनि हामी जस्तो गरिब दुखीलाई नै हेप्दो रहेछ। कमली, मैले तिमीलाई जिन्दगीमा चाहेको जस्तो खुसी दिन सकेको छुइनँ। मैले सोचिसकेँ, अब म सहर जान्छु, दुई चार पैसा कमाउँछु अनि बाँकी जिन्दगी सँगै बिताउँदा हुँदैन?
सहर नै जानुपर्छ र कमाउने बाटो त अरू पनि छ नि। तपाईँले मलाई छोडेर जानुभयो भने म यो घरमा एक्लै कसरी बस्नु?
थ्याट लाटी, तिमीलाई म सधैँको लागि कहाँ छोडेर जान आँटेको हो र? सहर गएर पैसा कमाएर एक दुई महिना पछाडि म तिमीलाई लिन आइहाल्छु नि।
राम्ररी जानुहोस्, आफ्नो ज्यानको ख्याल राख्नुहोस्।
नरुवा, हिँड्ने बेलामा किन रुन्छौ?
शङ्कर,
हजुर मालिक।
यहाँ आऊ त। कति बस्छ बाहिर बाहिर, एउटा राम्रो कोठा भाडामा खोजेर बस।
मैले पनि सोच्नु त त्यही सोचेको मालिक, तर यो ठाउँमा कोठा पाउन धेरै मुस्किल रहेछ मालिक।
यत्रो काम दिएर उपकार गर्नुभएको छ मालिक, अब एउटा कोठा खोजिदिएर उपकार गरिदिनु भएको भए हुन्थ्यो।
मेरोमा त छैन भाइ, तल एउटा बहिनीकोमा कोठा खाली छ भन्दै थियो, त्यहाँ गएर सोध न।
हुन्छ मालिक, म भोलि नै गइहाल्छु।
हजुर, घरमा को हुनुहुन्छ?
हजुर, को हो? के काम थियो होला?
कोठा खोज्दै हिँडेको, हजुरको घरमा भाडामा कोठा पाइन्छ होला?
ए, कोठा खोज्न आउनु भएको? कोठा छनु त छ, आउनुहोस् न भित्रै। अनि हजुर के थरी पर्नुभयो?
हजुर, म त विश्वकर्मा।
ए, त्यसो भए त मिल्दैन, यो ब्राह्मणको घर पर्यो, अरू नै ठाउँ गएर खोज्नुहोस् ल।
मेरो जातमा के खराबी छ र हजुर? 19औं शताब्दीमा पनि यस्तो जात पात धर्मको कुरा गरेर हुन्छ र हजुर?
मैले तिमीलाई भनिसकेँ, यो ब्राह्मणको घर हो। हामीले तल्लो जातले छोएको पानी त पिउँदैन भने तल्लो जातको मान्छेलाई घरमा कसरी राख्छ? तिमी जान सक्छौ।
तपाईँहरू ब्राह्मण हुनुभयो, म तल्लो जाति भएँ, तर हामीलाई मर्दाखेरि चाहिने त 2 गज जमिन न हो।
मैले तिमीलाई भनिसकेँ, यो ब्राह्मणको घर हो। हामीले तल्लो जातले छोएको पानी त पिउँदैन भने तल्लो जातको मान्छेलाई घरमा कसरी राख्छ? तिमी जान सक्छौ।
हे ईश्वर, तिमीले दुनियाँ बनायौ, तिमीले मान्छे बनायौ, तर मान्छेहरू आज शैतान बनिँदैछ। यो धनी, यो गरिब, यो तल्लो जात, यो माथिल्लो जात भन्दै मान्छेले मान्छेलाई मारिरहेको छ। हे ईश्वर, तिमीले मान्छेलाई एक समान बनायौ, तर यहाँ जात र धर्मलाई किन छुट्याइँदैछ? किन? किन?
कमली,
काजी साहब पो आउनुभएछ, भित्रै आउनुहोस् न। के कति कामले आउनुभयो होला काजी साहब?
तिम्रो बुढाले मेरोबाट पैसा लगेको यतिका महिना भइसक्यो, न सौ आउँछ न ब्याज, यस्तो प्रकारले कहाँ हुन्छ र? मेरो पनि त घर चलाउनु परेछ।
खै उहाँ घरबाट निक्लेदेखिको केही अत्तोपत्तो छैन। अब तपाईँले पनि मेरो हालत देखिहाल्नु भएको छ। म कसरी तिर्नु यति बेसी ऋण तपाईँको?
अरू पनि छ नि त तिर्ने तरिका। औ बस, म भन्छु नि।
के गर्नुभएको तपाईँले यो? मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्।
यो त ब्याज मात्रै हो, सौ उठाउन म फेरि आउँछु।
र पैसा लाँदैन कोही मर्दा, सकिन अटाउन यो संसारमा जातले नै गर्दा। के नै थियो र मेरो गल्ती भएर तल्लो जात, मैले पनि त लिने हो तिमीले जस्तै सास। घामले पनि तिमीलाई जस्तै दिन्छ मलाई तातो, काटेर हेर तिम्रो जस्तै रगत छ रातो। सबैले सोध्छ के तेरो जात, के हो तेरो धर्म, सबैलाई भन्छु गरिब हुँ म, फुटेको यो कर्म। घोचेर मलाई कहिले नभन, यो मेरो मन रुन्छ, मानिस ठुलो जातले होइन कर्मले नै हुन्छ।
फेरि हेर्न।
ल ठिक छ। एक्सन। छोड ढुङ्गा हान्छु म एकछिन। तिमीले मान्छेलाई एक समान बनायौ, ओभर एक्टिङ भयो। आइज केटा आइज।
भएन भएन।
एक्सन।
मैले तिमीलाई भनिसकेँ यो ब्राह्मणको घर हो, हामीले तल्लो जातले छुको पानी त खाँदैन भने।
मलाई याद थियो, हमको याद है।
ल फेरि
छुको पानी त खाँदैन भने।
पानी त पिउँदैन भने हौ।
Light sound, roll and camera, action.
अरू पनि छ नि त तिर्ने तरिका, औ बस म भन्छु नि।
अम्बो।
Action. Action.
यो ब्याज मात्रै हो, सङ उठाउनु म फेरि आउँछु।